मोरङको मिक्लाजुङमा खोलामा गाडिएको अवस्थामा अत्याधुनिक M16 राइफल फेला परेको छ। मिक्लाजुङ गाउँपालिका 6 स्थित नुनचरी बक्राह खोलामा आइतबार राति अत्याधुनिक M16 राइफल फेला परेको हो। नुनचरी बक्राह खोलामा जेसिबीले बालुवा उत्खनन गर्ने क्रममा पुरिएको अवस्थामा M16 राइफल फेला परेको थियो। फेला परेको राइफल खिया परिसकेको भए पनि लोड अवस्थामै रहेको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। नेपाली सेनाले मात्रै चलाउँदै आएको M16A2 हतियार फेला परेको इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक रामप्रसाद तिमसिनाले जानकारी दिनुभयो। अमेरिकामा बन्ने सो हतियार प्रोपर्टी अफ युएस गभर्मेन्ट लेखिएको छ। तिमसिनाका अनुसार क्यालिबर 5.56 mm र 7462562 नम्बरको हतियार फेला परेको हो। उहाँले माटोभित्र पुरिएको अवस्थामा फेला परेको हतियारका धेरै पाटपूर्जा काम नलाग्ने र खिया परिसकेको अवस्थामा रहेको जानकारी दिनुभयो। थोत्रो अवस्थामा फेला परेका कारण हतियार धेरै पहिले माटोमा पुरिएको हुन सक्ने प्रहरीको अनुमान छ। द्वन्द्वकालीन अवशेष हुन सक्ने तिमसिनाले बताउनुभयो। फेला परेको हतियारका बारेमा अनुसन्धान जारी रहेको उहाँले बताउनु भएको छ। हतियारका बारेमा आफूले केही तथ्य फेला पारेको र अनुसन्धान पूरा भएपछि बताउने तिमसिनाले जानकारी दिनुभयो। भेटिएको यस अत्याधुनिक M16 राइफलको मार क्षमता 800 मिटरभन्दा बढी रहेको तिमसिनाको भनाइ छ। यसअघि 2071 साल वैशाख 2 गते प्रहरीले साबिक मधुमल्ला गाविस 5मा पर्ने नमुना प्राथमिक विद्यालयबाट ठूलो सङ्ख्यामा हतियार र गोलीगट्ठा बरामद गरेको थियो। निर्माणाधीन शौचालयको सेफ्टी ट्याङ्कीमा लुकाइराखेको अवस्थामा हतियार भेटिएको थियो। त्यतिबेला 2 थान SLR, 127 थान डेटोनेटर, 16वटा M16 राइफलका गोली, 5 थान LMGका गोली, 4 थान बम पड्काउन प्रयोग हुने इलेक्ट्रोनिक फ्ल्यास, 5वटा भेरिलाइटका काँटी र 77वटा गोलीका खोका भेटिएको थियो। प्रहरीले ती हतियार पनि युद्धकालीन समयमा लुकाएर राखिएको हुन सक्ने आशंका गरेको थियो। मिक्लाजुङ गाउँपालिका अन्तर्गत साबिकको टाँडी गाविस तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र युद्धताका पूर्वकै राजधानीको रूपमा मानिँदै आएको थियो। युद्धकालीन अवस्थामा माओवादीको गढ मानिएको यस क्षेत्रमा अन्य यस्ता हतियारहरू अझै पनि रहन सक्ने स्थानीयको बुझाइ छ।